घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा। मेरो घरमा आई वंशी बजाई मखन खाउन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा। आदरणीय भक्तजनहरू, म त आउँदिन बृन्दावनमा। हजुरहरूलाई अनौठो लाग्यो होला, म त आउँदिन बृन्दावनमा, बृन्दावनमा पनि नआउने हुन्छ र यो कस्तो खालको भजन भन्ने हजुरलाई अनौठो लाग्यो होला। यो वृन्दावनबाट धेरै टाढा एकजना गोपिनी बस्नुहुन्थ्यो र उहाँ बिहान बिहान जहिले नि भगवान कृष्णलाई भेट्नको लागि वृन्दावनमा मखन मिश्री बोकेर जहिले जानुहुन्थ्यो बिहान बिहान। र सधैँ जाने क्रममा भगवान कृष्णसँगको प्रेम अत्यन्तै गाढा प्रेम बस्यो र उहाँले भगवान कृष्णलाई, भक्त भगवान कृष्णलाई भेट्नको लागि भगवानको घरमा सधैँ आउनुहुन्छ, तर कहिलेकाहीँ त भक्तको घरमा नि त भगवान आए हुन्छ नि। हजुर अब हाम्रो घरमा आउनु पर्यो, मेरो घरमा हजुर आउनु पर्यो, म हजुरलाई भेट्नको लागि अब भोलिदेखि म वृन्दावनमा आउँदिनँ, हजुर नै मेरो घरमा आउनु पर्यो भनेर गोपिनीले भगवान कृष्णलाई भनेको यो भजन हजुरहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर जस्ताको तस्तो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद। मेरो घरमा आई वंशी बजाई मखन खाउन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा। मेरो घरमा आई मखन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा। थालभरि मखन मिश्री सजाइराखेको छु, थालभरि मखन मिश्री सजाइराखेको छु, तिमी आउने बाटो सधैँ हेरिराखेको छु, तिमी आउने बाटो सधैँ हेरिराखेको छु। मेरो घरमा आई वंशी बजाई मखन खाउन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा। कमल फुलको माला गाँसी सजाइराखेको छु, कमल फुलको माला गाँसी सजाइराखेको छु, धूप दीप नैवेद्यले स्वागत गर्नेछु, धूप दीप नैवेद्यले स्वागत गर्नेछु। मेरो घरमा आई वंशी बजाई मखन खाउन, मेरो घरमा आई वंशी बजाई मखन खाउन, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा, म त आउँदिन बृन्दावनमा।
म त आउदिन बृन्दावनमा, म त